हेलो एन्ड नमस्ते। आज हामी डिएमआई इन्डिकेटरको बारेमा चर्चा र परिचर्चा गर्न तपाईहरुको सामु उपस्थित भइसकेका छौँ। डाइरेक्सनल मुभिङ इन्डिकेटर भनेको के हो भन्ने कुरो तपाईहरुलाई लागिरहेको हुनसक्छ। यो एउटा टेक्निकल इन्डिकेटर सूचक हो हैन, एउटा इन्डिकेटर हो, सूचक हो हैन, जुन चाहिँ ट्रेडिङमा चाहिँ प्रयोग गरिन्छ। विशेष गरी तपाईको चाहिँ बजारको प्रविधि जसको मतलब ट्रेन्ड पहिचान गर्न र लङ लास्टिङ भिजनहरू चाहिँ हेर्नलाई चाहिँ यो इन्डिकेटरको चाहिँ एकदम मद्दत गर्छ। हैन, डिएमआईले बजार कति बलियो छ, स्ट्रङ कतिको छ हैन, जानकारी पनि दिन्छ र जसले गर्दा चाहिँ ट्रेडरहरूलाई चाहिँ निर्णय लिन चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ डिएमआई इन्डिकेटर। अब यसको इतिहासकै कुरा गर्ने हो भने डाइरेक्सनल मुभिङ इन्डिकेटरको अवधारणा पहिलो पटक चाहिँ जे विल्डर भन्नेले चाहिँ निष्कासन गरेको तपाईँको 1978 को एरियाको दशकको बेलाको चाहिँ रहेको छ। भनेपछि उनले यो सूचकमा चाहिँ आफ्नो पुस्तक new concept in technical trading सिस्टममा चाहिँ समावेश पनि गरेका छन् है। अब वेल्डरले अन्य धेरै टेक्निकल इन्डिकेटरहरू सूचकहरू चाहिँ तपाईँको विकास गरेको चाहिँ छ, जस्तै अब रिलेटिभ स्ट्रेन्थ इन्डेक्स पनि उहाँले गरेको, आरएसआई भन्छ अहिलेको अवस्थामा, पाराबोलिक सार है त्यो पनि नर्मली युजै हुन्छ, अर्को एटिआर जस्तै एभरेज टु रेन्ज, यी सबै सूचकहरू चाहिँ आजको दिनमा चाहिँ ट्रेडरहरूको बिचमा चाहिँ एकदमै लोकप्रिय पनि हामीले देखेको नै छौँ है। ल, यसको कन्सेप्टहरू, यसको कम्पोनेन्टहरू कतिवटा छ भन्दाखेरि पाँचवटा कम्पोनेन्टमा चाहिँ आधार रहेर चाहिँ यो चाहिँ बनेको छ डिएमआई इन्डिकेटर। जस्तै डिआई लाइन भन्छ, अर्को माइनस डिआई लाइन भन्छ, त्यसपछि गएर एडिएक्स भन्छ होइन, अर्को डिएक्स भन्छ, कोहीले डिएम पनि भन्छन् होइन, डाइरेक्सनल मुभिङ मात्रै राख्छन् कोहीले होइन, डिएम राख्छन् कोहीले, डाइरेक्सन मुभिङ इन्डेक्स राख्छ होइन। यसरी चाहिँ तपाईँको पाँचवटामा चाहिँ आधारित, अर्को एडिएक्सआर भन्छ है साथीहरू, एभरेज डाइरेक्सनल मुभमेन्ट रेटिङ भन्ने छ एडिएक्सआर। यिनीहरूको बारेमा चाहिँ मेन गरी चाहिँ डिएमआई इन्डिकेटरमा चाहिँ एकदमै यसको चाहिँ यसलाई चाहिँ प्रयोजन गरिएको छ है। अब प्लस डिआईलाई चाहिँ पोजिटिभ डाइरेक्सनल इन्डिकेटर भन्छ, माइनस डिआईलाई तपाईँको चाहिँ नेगेटिभ डाइरेक्सनल इन्डिकेटर भन्छ। अब एडिएक्सलाई एभरेज डाइरेक्सनल इन्डेक्स भन्छ, डिएक्स अर्थात् डिएमलाई चाहिँ तपाईँहरूको डाइरेक्सनल मुभमेन्ट इन्डेक्सको रूपमा युज गर्छ। र अर्को रहेको छ या हामीले एडिएक्सको कुरा गरेका छौँ, एभरेज डाइरेक्सनल मुभिङ रेटिङ भनेर चाहिँ यो पाँचवटा अवधारणामा चाहिँ यो चाहिँ अवधारणामा चाहिँ उल्लेख गरिएको छ। यसको बारेमा हामी विस्तृत रूपमा छलफल त यसै भिडियोमा गर्नेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्दै अघि बढ्न सक्नुहुन्छ र हाम्रो आजको मेन टपिकतिर अघि बढ्न चाहन्छौँ। अब पोजिटिभ डाइरेक्सनल इन्डिकेटर प्लस डिआईको काम के हो भन्ने कुरा आज तपाईँहरूको सामु विश्लेषण गर्न चाहन्छु। यो सूचकले चाहिँ बजारको सकारात्मक ट्रेन्ड जनाउँछ। यदि यो इन्डिकेटर माथि छ भने होइन, त्यसले चाहिँ सङ्केत के गर्छ भने चाहिँ बजार चाहिँ अप ट्रेन्डकोतिर गएको छ तर अथवा अप ट्रेन्ड मुभमेन्टमा चाहिँ बजारले चाहिँ एउटा बिहेभ गरिरहेको छ भन्ने कुरा देखाउँछ। अर्को माइनस डिआईले चाहिँ नेगेटिभ डाइरेक्सनल इन्डिकेटर भन्छ यसलाई। यसले चाहिँ यो सूचक चाहिँ यदि नकारात्मक बिहेभियर जनाउँछ भने होइन, यसले चाहिँ बजार चाहिँ अलिकति नकारात्मकतिर गएको अथवा डाउन ट्रेन्डतिर गएको भन्ने कुरा देखाउँछ है। यदि यो सूचक चाहिँ माथि छ भने, नर्मली माथितिर छ भने चाहिँ त्यसले के त जनाउँछ भने चाहिँ अब चाहिँ ओह्रालो झन् स्ट्रङ भएको भन्ने टाइपको चाहिँ माइनस डिआईले जनाउँछ भने चाहिँ अर्को एडिएक्स रहेको छ होइन, यो सूचकले चाहिँ बजारको ट्रेन्ड, पावर, शक्ति कतिको छ होइन, त्यो कुरालाई मध्यनजर गर्छ होइन। यसले यो आफैमा चाहिँ बजारको डाइरेक्सन, जस्तै यो बजार चाहिँ माथितिर गएको जाँदैछ, तलतिर जाँदैछ भन्ने कुरा देखाउनलाई युज गर्ने होइन एडिएक्स। एडिएक्सको काम भनेको बजारको शक्ति मापन गर्न होइन, ट्रेन्डको स्ट्रङ बलियो छ कि कमजोर छ भन्ने कुरा चाहिँ देखाउन चाहिँ एकदम मद्दत गर्छ होइन। यो चाहिँ नर्मल्ली 0देखि चाहिँ तपाईँको 100सम्मको होइन स्केलमा चाहिँ हुन्छ। अब 25 भन्दा माथि छ भने चाहिँ हामीले यसलाई चाहिँ बलियो प्रविधि अर्थात् बलियो स्ट्रङ छ भनेर बुझ्छौँ 25 भन्दा माथि छ भने। यदि 25 भन्दा तलको एडिएक्स छ भने चाहिँ यसले चाहिँ कमजोर ट्रेन्ड देखाउँछ अथवा साइडवेज ट्रेन्ड देखाउँछ। त्यो कुरा चाहिँ हामीले मध्यनजर गर्नुपर्छ। अर्को चौथो नम्बरको कुरा गऱ्यौँ भने डिएक्स होइन, डाइरेक्सनल मुभिङ इन्डिकेटर होइन। यसको काम के हो भन्दाखेरि एउटा महत्त्वपूर्ण अंश हो यो पनि एउटा होइन, तपाईँको हाम्रो डिएमआई इन्डिकेटरको होइन, जसले बजारको ट्रेन्ड कतिको बलियो छ वा कमजोर छ जस्तै एडिएक्सको जस्तै काम गर्ने काम चाहिँ गर्छ होइन। ल, त्यो कुरा चाहिँ जानकारी गराउँछ होइन। डिएक्सको मापन चाहिँ तपाईँको पोजिटिभ डिआई र माइनस डिआईको बिचको जुन बिचको छ नि सम्बन्धलाई चाहिँ मापन गरेर चाहिँ ट्रेन्डको स्ट्रेन्थ देखाउने हो। जुन हामीले माथि कुरा गऱ्यौँ प्लस डिआई र माइनस डिआईको चाहिँ एभरेजिङ गरेर क्यालकुलेसन गरेर होइन, त्यसको बारेमा हामी क्यालकुलेसन गरौँला होइन, त्यसको डाइरेक्सन के छ होइन गणना गरेर होइन, त्यसको दिशा प्रदान गरेर बजारको स्ट्रङ कतिको छ, ट्रेन्ड कतिको राम्रो छ, के छ कस्तो छ भन्ने कुरा, बलियो छ कि कमजोर छ भन्ने कुरा चाहिँ डिएक्स लाइनले देखाउँदो रहेछ। यो कुरा बुझ्नुभयो साथीहरूले, ठिकै छ। अब हामीलाई एडिएक्सआर त कुरै गर्नु परेन, यो एउटा प्राविधिक सूचकै हो होइन, जुन बजारको ट्रेन्ड कति स्थिर छ कि छैन, स्थिर छ कि छैन, यिनीहरूको स्टेबल छ कि छैन भन्ने कुरा चाहिँ एकदम देखाउने र बलियो छ कि छैन भन्ने कुरा पनि देखाउँछ होइन। यो सूचकले चाहिँ बजारमा चाहिँ चलिरहेको जुन ट्रेन्डको छ नि गति घट्दैछ वा बढ्दैछ होइन, के छ भन्ने कुरा चाहिँ मापन गर्न चाहिँ एकदमै हेल्प गर्छ होइन, मेजर गर्न हेल्प गर्छ। भने चाहिँ अब एभरेज डाइरेक्सनल इन्डेक्सले चाहिँ एउटा यसको मेन काम भनेको चाहिँ एउटा तपाईँको चाहिँ एडिएक्सको चाहिँ एउटा यो चाहिँ एउटा एक्सटेन्डेड होइन, एक्सटेन्ड गरेको त्यसलाई परिभाषित भन्छ के भन्छ नेपालीमा, त्यो गरिएको चाहिँ एउटा रूपमा चाहिँ मैले चाहिँ एडिएक्सलाई लिन्छु है। ल, यसको फर्मुला पनि तपाईँको एडिएक्ससँगै रिलेटेड छ होइन, एडिएक्ससँगै रिलेटेड छ। यसको विषयमा हामी एकछिन कुरा गरौँला। अब हामीले यो सामान्य जानकारी त थाहा पाइहाल्यौँ भनेपछि अब हामीले यो जुन हाम्रो डिएमआई इन्डेक्स छ है, डाइरेक्सनल मुभिङ इन्डेक्स, यो कसरी हेर्ने भन्ने कुरा पनि एउटा हाम्रो इम्पोर्टेन्ट विषयको कुरा चाहिँ हुनसक्छ। अब सरसर्ती हामीले यो विश्लेषणात्मक पोइन्टहरू हामीले 5-6वटा पोइन्टहरू पढिहाल्यौँ। पोजिटिभ डाइरेक्सन इन्डेक्स इन्डिकेटरले के भन्छ, नेगेटिभले के भन्छ, तपाईँको यो एडिएक्सको के काम, डिएक्सको के काम, एडिएक्सहरूको के काम भन्ने कुरा त हामीले सरसर्ती पढि नै हालेको छौँ। भनेपछि ठिकै छ, यसलाई हामीले नेप्सेमा प्लट गरेका छौँ। सरसर्ती हामीले नेप्सेलाई सो पनि गरेर यसको यो सम्बन्धी सरसर्ती चेकआउट पनि गर्न सक्छौँ। भनेपछि अब सरसर्ती हेर्ने भने के छ त भन्दाखेरि अलिकति हेर्दाखेरि गन्जागोल देख्न सकिन्छ। त्यही भएर हामीले अलिकति केही इन्डिकेटरलाई केही तपाईँको इन्डिकेटरलाई चाहिँ बन्द गरेर हामीले दुईवटा मात्रै इन्डिकेटर लियौँ। अहिले प्लस डिआई र माइनस डिआईलाई हामीले चेकआउट गरेका छौँ। हेर्न सक्नुहुन्छ जुन यो निलो कलरको चाहिँ माथि माथिल्लोपट्टिको यो जुन छ यो चाहिँ तपाईँको प्लस डिआई हो भने यो चाहिँ तपाईँको माइनस डिआई हो भन्ने कुरा बुझ्नु पऱ्यो भने चाहिँ यति कुरा चाहिँ अहिले रिसेन्टलाई बुझ्नु पऱ्यो। अब सरसर्ती यहाँ के भइरहेको छ तपाईँ आफै चेकआउट गर्न सक्नुहुन्छ। अब सरसर्ती हेर्ने हो भने ल ठिकै छ। ल सरसर्ती हेर्ने यहाँनिर तलबाट जुन एउटा हामीले एउटा कुरा गरेका थियौँ, यो प्लस डिआई निलो भनेका थियौँ, यो निलोले चाहिँ तपाईँको सेतोलाई तलबाट क्रस हानेको हामी देख्न सक्छौँ नर्मल्ली होइन, माथिबाट चाहिँ क्रस हानेको होइन कि तलबाट जुन तलपट्टिबाट यहाँ तल यहाँबाट क्रस गरेर जुन तल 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 आइरहेको त्यसो चाहिँ क्रस हानेको छ। यसको मतलब के हो भने एउटा पोजिटिभ सेन्टिमेन्ट बन्दैछ। हामीले पहिल्यै पढिसकेका छौँ कि ट्रेन्ड जनाउँछ है, सूचकको सकारात्मक सेन्टिमेन्ट भएको छ, पोजिटिभ सेन्टिमेन्ट भएको छ भन्ने कुरा हामीले यहाँ पहिल्यै पढिसकेका हुनाले यसले चाहिँ सकारात्मक सेन्टिमेन्ट चाहिँ देखाएको छ। जब क्रस हान्छ तलबाट एउटा सकारात्मक सेन्टिमेन्ट देखायो। तर यदि माथिबाट है, यो कुरा बुझ्नु होला, यो माथि गइसकेको छ, माथिबाट चाहिँ निलोले है प्लस डिआईले यसरी क्रस यहाँ हानिसकेपछि सेन्टिमेन्ट के जनायो, नेगेटिभ सेन्टिमेन्ट जनायो। यो कुरा बुझ्नु पऱ्यो है, नेगेटिभ सेन्टिमेन्ट जनाएको छ है। यति कुरा चाहिँ तपाईँले इम्पोर्टेन्ट, यति नर्मल कुरा चाहिँ बुझ्नु पऱ्यो है। तलबाट क्रस हान्दाखेरि पोजिटिभ सेन्टिमेन्ट जनायो, माथिबाट क्रस हान्दाखेरि नेगेटिभ सेन्टिमेन्ट जनायो। यति कुरा त हामीले अब जान्यौँ। अब माइनस डिआईको हामीले कुरा गरिसकेका छौँ है, नकारात्मक बिहेभियर देखाउँछ यसले, नकारात्मक सेन्टिमेन्ट देखाउँछ है, डाउन ट्रेन्डको प्रविधि देखाउँछ भन्ने कुरा बुझिहाल्नुहोस्। जुन हामीले सेतो नोटेड गरेका छौँ, यहाँनिर देख्न सक्नुहुन्छ सेतो जुन एउटा प्लट गरेको डायग्राम, यसलाई सरसर्ती हेर्ने भने के छ भन्दाखेरि तपाईँको माथिबाट तपाईँको चाहिँ तलबाट क्रस हानेको छ। यसको मतलब तलबाट क्रस हानेको छ है। तलबाट क्रस हानेको मतलब यसको चाहिँ शक्ति चाहिँ जुन एउटा जुन शक्ति छ नेगेटिभ सेन्टिमेन्ट चाहिँ एउटा एकदमै हाबी भएको छ भन्ने कुरा बुझ्नु पऱ्यो। यदि सेतो लाइन माइनस डिआई लाइन तलबाट क्रस हान्छ भने है, तलबाट क्रस हान्छ भने यो स्टकको सेन्टिमेन्ट चाहिँ नेगेटिभतिर गयो भन्ने कुरा चाहिँ बुझ्नु पर्ने चाहिँ यहाँबाट मासतिर बढेको छ। यो जति बढ्छ त्यति नेगेटिभ भयो भनेर बुझ्नु पऱ्यो। यदि यो सेतो माइनस डिआई लाइन बढ्दै जान्छ भने चाहिँ नेगेटिभ सेन्टिमेन्ट अझै व्यापक छ भनेर बुझ्नु पऱ्यो भने चाहिँ यहाँबाट चाहिँ अलिकति सुस्ताएको छ। हामी देख्न सक्छौँ आजको दिनमा नेप्सेलाई सरसर्ती हेऱ्यौँ भने अलिकति यहाँ क्रस भएर झरेको छ भने चाहिँ माथिबाट चाहिँ तपाईँको सेतो लाइनले चाहिँ क्रस हानेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ सेन्टिमेन्ट अलिकति लुज भएको छ होइन। अब एउटा चाहिँ एउटा वृद्धिको सङ्केत देखाएको छ होइन। जुन एउटा यहाँबाट चाहिँ एउटा सेलिङ प्रेसर आएको थियो त्यो प्रेसर कम भएको छ भन्ने कुरा देखायो है। प्लस डिआईले नि क्रस हाने, यति कुरा त हामीले बुझ्यौँ। र अर्को तपाईँलाई सरसर्ती जानकारी गराउन चाहन्छु, अर्को तपाईँको डिएक्स इन्डिकेटर हेर्न सक्नुहुन्छ, डिएक्स यसको बारेमा पनि हामीले विश्लेषण गरिसकेका छौँ। यसले पनि एउटा ट्रेन्ड कतिको बलियो छ भन्ने कुरा देखाउँछ भनेर हामीले डिएक्सको यहाँ पहिल्यै यहाँनिर चर्चा र परिचर्चा गरि नै सकेका छौँ। यो प्लस डिआई र यो माइनस डिआईको चाहिँ एउटा औसत हो होइन। यसले चाहिँ बजारको शक्ति स्ट्रेन्थ कति छ भने यहाँनिर जनाउँछ, हामीले यहाँनिर भनिसकेका छौँ। भनेपछि अब तपाईँको यसको सरसर्ती हेर्ने भने के छ है, विगतको हामीले हेर्दा पनि भयो, यहाँबाट चाहिँ क्रस ओभर भएको देख्न सक्छौँ। त्यसपछि वृद्धिको एटेम्प ठाडो भनेपछि अब यहाँ अहिले 2को एरियामा चाहिँ देख्नु सक्छ, 2को एरिया 2.066 देखाएको छ भने चाहिँ एकदमै सेन्टिमेन्ट कमजोर छ है। सेन्टिमेन्ट राम्रो पोजिटिभ सेन्टिमेन्ट छैन नेप्सेमा ओभरअल्ली है भनेर चाहिँ देखाइरहेको छ। अलिक पावर जुन वृद्धिको पावर छ त्यो पनि अझै पावर अप हुनलाई अझै पनि टाइम लाग्छ भन्ने कुरा देखाएको छ। देख्न सक्नुहुन्छ माथिबाट जब क्रस हानेर तलतिर गएको छ, यो दुईटै लाइनलाई प्लस डिआई लाइन क्रस हान्यो, तपाईँको देख्न सक्नुहुन्छ प्लस डिआईलाई नै क्रस हानेको छ। यहाँ देख्नुहुन्छ प्लस डिआई लाइन क्रस हान्यो, माइनस डिआई लाइन क्रस हान्यो, फेरि ठाडो तल झरेको छ भने चाहिँ यसको मतलब सेन्टिमेन्ट नेगेटिभ भएको छ। अनि बिचबिचमा देख्न सक्नुहुन्छ अलिकति सेन्टिमेन्ट पोजिटिभ हुँदै एउटा एकुमुलेसन चल्दै रहेछ भन्ने कुरा देखियो, त्यसपछि एउटा सेन्टिमेन्ट नेगेटिभ भएको छ भने चाहिँ अब भोलिको दिनमा यो माथितिर जान्छ भने चाहिँ नेप्से चाहिँ फर्केको हामीले आभास गर्न सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो एरियातिर चाहिँ हामीले नेप्सेलाई सरसर्ती हेर्न सक्छौँ है त। ल यो एरियातिर चेकआउट गरौँ, ठ्याक्कै यसको माथि हेर्नुहोस् त कस्तो राम्रो माहौल आएको छ है। ल हेर्नुहोस्, भनेपछि के हुँदो रहेछ भन्दाखेरि सरस्वती यसकै मुनि लगभग असाढ 18 गते ठ्याक्कै यो मुनि हेर्नुहोस् त, तपाईँको यो जुन हामीले लाइन येल्लो लाइन छ है, यो लाइनलाई हामीले डिएक्स लाइन भन्छौँ है। यो लाइनले चाहिँ तपाईँको दुईटै लाइनलाई चाहिँ क्रस हान्दै मासतिर गएको छ भने चाहिँ यसले के सङ्केत देखायो भने चाहिँ अप ट्रेन्डको मुभमेन्ट एकदमै स्ट्रङ छ, लगभग 93को ओभरबटको एरियातिर पुगेको छ है। देख्न सक्नुहुन्छ ओभरबटको एरियातिर लगभग पुगेको छ भने चाहिँ त्यसपछि चाहिँ गिरावट देखाएको छ भने चाहिँ अब हामीले अब आगामी दिनको हाम्रो रणनीति डिएक्स अनुसार के हुनु पऱ्यो भने चाहिँ नेप्सेमा यो डिएक्स लाइन यदि भोलिको दिनमा यसरी बढेर, भोलिको दिन हेर्दै जानु होला है, यसरी बढेर यो दुईटै लाइनलाई क्रस हान्छ भनेपछि एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ नेप्सेमा आयो डेफिनेटली भन्ने कुरा बुझ्नुपर्छ है। त्यो हुन अझै पनि बाँकी छ, एकुमुलेसन डिस्ट्रिब्युसन साइडवेज के के भएपछि आउला माहौल होइन, अझै आउन त्यो माहौल आउन चाहिँ बाँकी छ भने चाहिँ प्लस डिआई र माइनस डिआईले चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाएको छ। अब यसले पनि देखाउनु पऱ्यो भन्ने कुरा है, सबैबाट भेरिफिकेसन मिलेपछि राम्रो खालको माहौल बन्छ भन्ने कुरा जानकारी तपाईँलाई गराएँ। त्यसपछि अर्को इन्डिकेटरतिर जाउँ, एडिएक्स त हामीले निरन्तर हेरिरहेका छौँ, एडिएक्सको आधारमा हामीले डिल गर्ने नै गर्छौँ है। हामीले योभन्दा छुट्टै प्लट पनि गरेर एडिएक्स युज गरेका छौँ। एडिएक्सलाई है, अब एडिएक्स अनुसार के छ, जुन यो रातो लाइन छ यो चाहिँ हाम्रो एडिएक्स है, अरूलाई बिर्सिनु होला, यो रातो लाइन सम्झिनु होला है। ल ठिक छ, अरूलाई हाइड गरे पनि हुन्छ, म हाइड चाहिँ गर्दिनँ है, तपाईँलाई बुझाउन कोसिस गरिरहेको छु। अब सरसर्ती हेऱ्यो भने के छ त यसको सिचुएसन भन्दाखेरि जुन यो रातो लाइन छ, यो रातो लाइनले तपाईँ यहाँ विगतको हेर्न सक्नुहुन्छ यो सिचुएसनमा है, असार 17 गते रातो लाइनले रातो लाइन मासतिर गएको छ। यदि रातो लाइन 25 भन्दा माथि जान्छ भने, 25 भन्दा माथि जान्छ भने स्ट्रेन्थ पोजिटिभ भएको छ भनेर बुझ्नु पऱ्यो है। तपाईँको यही लाइनतिर तपाईँको यो एरियातिर 24को लाइनतिर क्रस हान्यो, तपाईँको एउटा तपाईँको डिएक्स लाइनलाई नै क्रस हान्यो, अर्को तपाईँको एडी तपाईँको प्लस डिआईलाई पनि क्रस हान्यो है। त्यसरी क्रस हानेर मासतिर गएको छ। यसको मतलब के भन्दाखेरि स्ट्रेन्थ पावरफुल हुँदै गएको छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। माइनस डिआईलाई क्रस हान्नु भयो भने त्योभन्दा मासतिर मासतिर सस्टेन भएको छ। माइनस डिआई भन्दा यो सेतो लाइन जुन माइनस डिआई छ, यो सेतो लाइनभन्दा चाहिँ मासतिर सस्टेन हुँदै गएको छ, सपोर्ट लिएर मासतिर गएको छ। यसको मतलब यसले चाहिँ राम्रो मोमेन्टम देखाइरहेको देख्न सक्छ। 66 67को एरिया पुगेको छ भने चाहिँ राम्रै खालको माहौल चाहिँ हो भने चाहिँ सरसर्ती यहाँबाट फेरि एउटा मोमेन्टम यहाँबाट क्रस हान्यो, तपाईँको फेरि एउटा मोमेन्टम जुन आएको थियो एडिएक्समा त्यसले फेरि एउटा तपाईँको चाहिँ यो लाइन जुन हामीले डिएक्स लाइन छ, डिएक्स लाइनलाई क्रस हानेको छ, यसले अलिकति सेन्टिमेन्ट लुज भएको छ भनेर देखाउँछ। यदि यसले क्रस हानेपछि है तपाईँको यो पनि तलतिर झरेको छ नि त, यसले पहिला यसलाई क्रस हान्यो, त्यसपछि फेरि सरसर्ती गएर पछि लास्टमा गएर चाहिँ तपाईँको यो सबै लाइनलाई क्रस हानेको छ भने चाहिँ अलिकति सेन्टिमेन्ट लुज भएको छ चाहिँ कुन बेला देखाउँछ भन्दाखेरि यदि तपाईँको एडिएक्स लाइनले चाहिँ यो डिएक्स लाइनलाई क्रस हान्छ यहाँ भनेपछि अलि सेन्टिमेन्ट चाहिँ व्यापक रूपमा लुज हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है। इम्पोर्टेन्ट कुरा तपाईँको यो जुन हाम्रो एरिया छ यहाँनिर माइनस डिआईभन्दा माथि सस्टेन भएर यसरी गएको चाहिँ देख्न सक्नुहुन्छ। अनि माथि गएर चाहिँ तपाईँको के बेला क्रस हानेको छ, डिएक्स लाइनलाई क्रस हानेपछि चाहिँ सेन्टिमेन्ट लुज भएको छ अभियसली भनेर बुझ्न सक्छु है। अलि नबुझेको छ भने साथीहरूले अलिकति पज गर्दै स्लोली सुन्न सक्नुहुन्छ साथीहरू है। एकदमै इम्पोर्टेन्ट कुरा भनिरहेको छु, एकदमै राम्रो काम गर्ने इन्डिकेटरको रूपमा हामीले यसलाई हेरिरहेको छौँ। डिएमआई इन्डिकेटर है एकदमै पपुलर पनि छ है। जे विलरले चाहिँ इन्भेन्ट गरेको होइन, प्रतिपादन गरेको होइन, तपाईँको आरएसआई पनि उहाँले नै गर्नुभएको, पाराबोलिक सार पनि उहाँले नै गर्नुभएको हो भनेपछि यो पनि उहाँले नै गर्नुभएको भनेपछि यो पनि एकदमै चर्चित पपुलर वर्ल्ड वाइड फेमस इन्डिकेटरको रूपमा चाहिँ म यसलाई दिन चाहन्छु साथीहरू। भनेपछि ल ठिकै छ, बुझेको छैन पज गर्दै हेर्नु होला त। ल ठिक छ। अब अर्को हाम्रो लास्ट रहेको छ सरस्वती एडिएक्सआर। एडिएक्सकै परिमार्जन भनौँ न, यसलाई चाहिँ परिमार्जन, यसलाई नै क्यालकुलेसन गरेर अब क्यालकुलेसनतिर गयो भने धेरै लामो भिडियो बन्छ, लङ भिडियो। यदि तपाईँलाई त्यो म्याथमेटिकल क्यालकुलेसन चाहनुहुन्छ भने भिडियो कमेन्ट गर्नु होला होइन, त्यो सम्बन्धी हामी क्यालकुलेट गरेर अथवा त्यो क्यालकुलेसन हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ है। कसरी बन्यो प्लट डायग्रामहरू किन बन्दैछ भन्ने कुरा तपाईँहरूलाई त्यो सम्बन्धी कुन फर्मुलाले हुँदैछ भन्ने कुरा जान्नु छ भने कमेन्ट गर्नु होला। सरस्वती हामीले चाहिँ कसरी काम गर्छ यो एडिएक्सआर अथवा यो तपाईँको डिएमआई इन्डिकेटरले भन्ने कुरा चर्चा गरिरहेको छ। अब अर्को रहेको छ एडिएक्सएल।
यो एडिएक्सआर चाहिँ अलिक स्लोली घुम्छ, स्लोली हिँड्छ है, अलिक स्योरिटी धेरै देखाउँछ। हामीले पहिल्यै एडिएक्सआरको कुरा गरिसकेको छ, अलिकति दिगो टाइपको होइन, अलिकति सस्टेन हुने टाइपको देखाउँछ होइन, ट्रेन्डको स्थिरता कति छ, बलियो कति छ होइन, जानकारी दिन्छ भन्ने कुरा हामीले गरेका छौँ है। भनेपछि यो चाहिँ अलिकति ढिलो तलमाथि फ्लक्चुएसन गर्छ एडिएक्स भन्दाखेरि, किनभने तपाईँको यसको चाहिँ भागा गरेर डिभाइड गरेर चाहिँ निकालेको एउटा प्लट गरिएको डायग्राम हो, एडिएक्ससँग रिलेटेड छ है। भनेपछि यो एडिएक्सले चाहिँ अलिक क्विक रिजल्ट दिन्छ। अब अरू हटाइदिउँ है साथीहरू। अब तपाईँलाई हामीलाई अहिले चाहिने भनेको यो, यो र यो है, सरसर्ती अब है धेरै कुरा नजाउँ। देख्न सक्नुहुन्छ जब तपाईँको यो रातो भनेको कुन चाहिँ एडिएक्सले क्रस हान्यो तपाईँको जुन यो अघिल्लो दिनको यो एडिएक्सआरलाई, तब बुझ्नु पऱ्यो कि सेन्टिमेन्ट लुज भएको छ है। डेफिनेटली यो कुरा बुझ्नु पऱ्यो है। यदि ट्रेन्डै हेर्ने हो भने ट्रेन्ड यो अप ट्रेन्डमा गइरहेको थियो, ठ्याक्क लाएर तपाईँको यो दिन देख्न सक्नुहुन्छ लगभग श्रावण 30 गतिकोतिर कुरा गरौँ, मासतिर यहाँ माथि जाउँ है, सावन 30 गतितिर यो एरियातिर है, लगभग सावन 30 भनेपछि यहाँ माथि हेर्न सक्नुहुन्छ नेप्सेमा ठ्याक्कै एक्ज्याक्टली छ यो एरियातिर, 30 31को यो एरियातिर चाहिँ लुज गरेको छ मोमेन्टम भनेर देखाएको छ भने चाहिँ ठ्याक्कै यही टाइमिङ हामीले एक्जिट लिन सकेको भए ठुलो गिरावटबाट हामी बच्न सक्थ्यौँ भन्ने कुरा सरसर्ती यसले पनि देखाएको छ भने चाहिँ इन्डिकेटरले काम नगरेको चाहिँ होइन है साथीहरू। ठ्याक्कै यहाँनिर क्रस हानेको छ, यहीतिर नसिनर भदौ 10 गते लगभग भदौ 5 गतेतिर पनि हामीले एक्जिट लिन सक्थ्यौँ यो एरियातिर नि, ठिकै छ। त्यो किन यस्तो हुन्छ डिएमआई इन्डिकेटर भन्दाखेरि स्ट्रेन्थ जुन पावर छ त्यसले चाहिँ त्यो पावरफुल थियो जुन एडिएक्स, त्यसले चाहिँ क्रस हानेको छ एडिएक्सआरलाई। अलिकति एडिएक्सआर चाहिँ तल तलबाट हिँड्छ, हेर्नुहोस् साथीहरू, अलिक स्लोली काम गर्छ भन्ने कारण यो अलिक छिटो छिटो माथि जान्छ। हेर्नुहोस् माथि पुग्यो एकैचोटि तपाईँको 67को एरियातिर पुग्यो भने चाहिँ यो चाहिँ एडिएक्सआर चाहिँ तपाईँको स्लोली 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 बढेर यहाँतिर यो एरियातिर देखाएको छ, 62को एरिया छ। योभन्दा अलिकति स्लोली डिसिजन दिँदो रहेछ भन्दाखेरि यसले अलिकति स्लोली डिसिजन दिने भएको कारणले गर्दा यो मात्रै एडिएक्सआरको मात्रै प्लट डायग्राम लिएर तपाईँले यदि चाहिँ अरू सबलाई हाइड गरेर यो मात्रै आधारमा डिल गर्नुहुन्छ भने तपाईँलाई अलिकति तलतिर किन्ने मौका चाहिँ तपाईँले पाउनुहुन्न। यो हेरेर तपाईँले चाहिँ किन्नुभयो भने चाहिँ अलिकति इन्डिकेटर अथवा क्यान्डलहरू मासतिर गइसकेको छ, बजारको जुन प्राइस छ त्यो चाहिँ अलिक महँगो भइसकेको हुन्छ। त्यही भएर यो मात्रै आधारमा हामीले डिल गर्न मिल्दैन है। त्यही भएर हामीले चाहिँ यसलाई एडिएक्स मिसाउनुपर्छ, अरू इन्डिकेटर प्लस डिआई माइनस डिआई यिनीहरूको सबैको भेरिफिकेसन लिएर डिल गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। आशा गर्छु तपाईँले यो भिडियोमा क्लियर भयो, बुझ्नुभयो होला। मैले पढाउन खोजेको, बुझाउन खोजेको तपाईँले डिएमआई इन्डिकेटरको बारेमा बुझ्नुभयो होला। यो सरसर्ती मजाले स्क्रिनसट गरेर तपाईँले पढ्न र बुझ्न र हेर्न पनि सक्नुहुन्छ भन्न चाहन्छु। ल ठिकै छ है। अब चाहिँ मासतिर पुल ब्याक हुने सङ्केत अझै पनि देखाएको छ नेप्सेले भन्ने कुरा देखाइरहेको छ। सरसर्ती हरेक इन्डिकेटर तपाईँले बुझ्न सक्नुहुन्छ पज गर्दा है। ल ठिक छ, आजलाई यति गरौँ है साथीहरू, बुझ्नुभयो नि साथीहरू? ल ठिक छ, बुझेको छैन भने फेरि कमेन्ट गर्नु होला, फेरि पनि नयाँ भिडियो बनाउने कोसिस गर्छु यसै सम्बन्धी। ल ठिक छ, यति भन्दै आजलाई तपाईँहरू साथ हामी बिदा माग्न चाहन्छु। हस्त नमस्ते, thank you so much, bye bye, take care.